दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि यहाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, आज भदौ 7 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिको व्यथिति विसङ्गति, भारतले हेरेपेको कालापानी लिपुलेकमा ओली सरकारको टुलु टुलु हेर्न बाहेक अरू केही नभएको चिरफार, सहकारी ठगी, भ्रष्टाचार, घुसकाण्ड, सरकारभित्रका व्यथिति विसङ्गतिको एकैसाथ चिरफार गर्नेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। देशमा सुशासन कायम गर्ने अभियानमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युके पठाइदिन्छु भन्दै 43 लाख रुपियाँ ठगी गर्ने प्रहरीको नियन्त्रणमा। भ्रष्टाचार विरुद्धको प्रस्तावित विधेयकको समर्थनमा मोदीले भने भ्रष्टाचारी जेल जानेछन्। प्रधानमन्त्री ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई भने कर्मचारीलाई झुक्क्याएर रसिद काटेर फेरि एमालेमा फर्किन मिल्दैन। अन्तत ओलीले कुनै पनि हालतमा विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा नो एन्ट्रीको दिए संकेत। यसबारेमा विशेष अपडेट। देशको स्वतन्त्रतामाथि छिमेकी राष्ट्रबाट भएको हस्तक्षेप कुनै हालतमा स्वीकार्य नहुने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। संविधान संशोधन गर्दा आदिवासी जनजातिको पहिचान सुनिश्चित हुने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। जिम्मेवार व्यक्ति शिक्षा क्षेत्रको सुधारमा चुकिरहेको शेखर कोइरालाको आरोप। कालापानी लिपुलेक कूटनीतिक पहलबाट प्रस्ताव प्राप्त गर्नुपर्ने मन्त्री प्रदीप पौडेलको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे यस्ता छन् बलिया आधार, के के छन् त कारण, यसबारेमा पनि विशेष अपडेट। रूपन्देही क्षेत्रमा तिनको उपनिर्वाचनको माहौल तात्दै कसको हालतमा जाला त जित। 17 वर्षीय बालिकाले मृत जुम्लाहा शिशु जन्माइन्। केपी शर्मा ओलीका दुःख जताततै आरोप र आलोचना। भारत र चीनले हेप्दा किन टुलु टुलु बसेर हेरेको छ ओली सरकार, किन बोली निकाल्दैन, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। कालापानी लिपुलेक आफ्नो भएको दाबी गरिरहँदा ओली किन बोल्न सक्दैनन्? दुर्गा प्रसाईले कहिले गर्दैछन् पार्टी घोषणा? र लिपुलेक कालापानीबारे भारत चीनलाई नेपालले कूटनीतिक नोट पठाउने तयारी, खेलाँची गर्ने नहुने खतराको खुलासा। नेपाली काङ्ग्रेस र एमालेदेखि प्रमुख प्रतिपक्षी दलहरूलाई राजसभा बन्यो थ्रेट। देशको स्वतन्त्रतामाथि छिमेकीहरूले प्रहार गरिरहँदा ओली तानशाही बनेको पूर्व प्रधानमन्त्री प्रचण्डको दाबी। रविलाई जेल पठाउने सुप्रिम सहकारीको के छ अवस्था? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। नेपालको भूमि लिपुलेकबाट व्यापार खुला गर्ने भारत र चीनको सम्झौताप्रति असहमति जनाउँदै नेपालले दुवै मुलुकलाई कूटनीतिक नोट पठाउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन तथा भारत भ्रमण हुनु पहिले उक्त नोट पठाउने तयारी गरेको सरकारले जनाएको छ। परराष्ट्र मन्त्रालयलाई उक्त नोटको मस्यौदा गर्न जिम्मेवारी दिएको छ। उच्च सरकारी स्रोतका अनुसार भारत र चीनलाई अलग अलग पठाउने उक्त कूटनीतिक नोटका भाषा र बुँदा भने केही फरक पर्नेछन्। लिपुलेक क्षेत्रको सिमाना विवाद मूलत भारतसँग हो। नेपालले उसँग राख्ने सरोकारको सन्दर्भ लामो छ, जसबारे पहिले पनि हामीले भारतीय पक्षलाई औपचारिक अनौपचारिक ढङ्गले भनिसकेका छौँ। उच्च सरकारी स्रोतले नेपाली खबर मिडियालाई जानकारी दिएका अनुसार चीनलाई चाहिँ हामी यस विवाद र इतिहासको पृष्ठभूमिबारे अवगत मात्रै गराउँछौँ, किनकि दुई देशीय सिमाना विवादमा चीन प्रत्यक्ष आएको छैन, केवल भारतसँग मात्रै सम्झौताको हिस्सेदार बनेको छ। ती सरकारी अधिकारीले कूटनीतिक नोट लेखन तयारी अगाडि बढिसकेको भन्दै ढिलाइ नगरी दुवै देशलाई पठाइने जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई देश छिमेकीको गरेको पछिल्लो सम्झौताबारे आफ्नो ध्यान गएको भन्दै वार्ता र संवादकै माध्यमबाट नेपालले आफ्नो अडान राख्ने बताएको सरकारका उच्च अधिकारीले जानकारी दिएका छन्। भारत र चीनको गत मंगलबार चिनिया परराष्ट्र मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा लिपुलेक व्यापार सुचारू गर्ने सहमति गरेका थिए। उक्त सहमतिको नेपालमा तीव्र विरोध भइराखेको छ। परराष्ट्र मन्त्रालयले उक्त सहमति गलत भएको भन्दै लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै अभिन्न अङ्ग भएको उल्लेख गर्दै स्पष्ट गरेको थियो। तर लगत्तै भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जैसवालले नेपालको धारणाको खण्डन गर्दै नेपालको दाबी गलत रहेको जिकिर गरेका थिए।
नयाँ दिल्लीमा चिनिया विदेश मन्त्री वाङले प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार एवं भारत चीन सीमा समस्या समाधान सम्बन्धी विशेष प्रतिनिधि अजय डोभालसँग भेट गरेका थिए। त्यसपछि मंगलबार राति भारतीय विदेश मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा लिपुलेख नाकाबाट व्यापार पुनः सुचारू गर्ने सम्झौता भएको थियो। वाङ यीको दुई दिने भारत भ्रमणपछि मंगलबार जारी विज्ञप्तिमा सहमतिका 12 बुँदा छन्। भारतले जारी गरेको विज्ञप्तिको 9 बुँदामा भनिएको छ, दुवै पक्ष तोकिएका 3 नाकाहरू लिपुलेख पास, सिपकिला पास र नाथुला पास मार्फत सीमापार व्यापार पुनः सुचारू गर्न सहमत भएका छन्। वाङ यीको भ्रमणपछि चीनको परराष्ट्र मन्त्रालयले बुधबार बिहान दुईवटा नोट जारी गरेको थियो। भारतीय विदेश मन्त्री एस जयशंकरसँगको भेटपछि नोटमा दुवै पक्षले दुई देशबीच व्यापार र लगानी प्रवाहलाई ठोस उपायहरू मार्फत सहज बनाउने सहमति जनाए भन्ने मात्रै उल्लेख छ। यो नोटमा नाकाको विषय र नाम उल्लेख थिएन, तर डोभालसँग वाङ यीले गरेको भेट सम्बन्धमा चीनको परराष्ट्र मन्त्रालयले जारी गरेको नोट भने नाकाको विषय उल्लेख छ। नोटको 9 नम्बर बुँदामा रेन्चिङ गाङ, चाङ्गु पुलान गुन्जी र जिउबा न्याङबा गरी 3वटा परम्परागत सीमा व्यापार बजारहरू पुनः खोल्ने सहमति गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 1915मा गरेको चीन भ्रमणका क्रममा भारतले हडपेको नेपालको भूमि लिपुलेख पासबाट व्यापार गर्ने सहमति भएको थियो। 15 मे 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङले बेजिङमा सम्झौता गरेका थिए। उक्त सम्झौतामा दुवै पक्ष व्यापार वस्तुको सूची वृद्धि गर्न तथा नाथुला, किङ्गला, लिपुलेख नाकाबाट व्यापार विस्तार गर्न सहमत भएका छन् भन्ने उल्लेख गरिएको थियो। त्यसबेला पनि नेपाली भूमि हुँदै व्यापार गर्ने विषयमा नेपाललाई जानकारी नदिई भएको सहमतिप्रति आलोचना समेत भएको थियो। नेपालको संसदमा यसको चर्को विरोध भएको थियो। त्यसपछि तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले भारत र चीन दुवै मुलुकलाई प्रोस्टेट लेटर पठाएका थिए। उक्त पत्रमा तत्कालीन परराष्ट्र सचिव शङ्करदास बैरागीको हस्ताक्षर रहेको थियो। सरकारले कूटनीतिक नोट पठाउने विषयलाई संवादका विभिन्न प्रक्रिया मध्ये एक भएको भन्दै यसलाई लिएर कूटनीतिक उछाल नल्याउन सबै पक्षलाई आग्रह समेत गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता पार्टीले नखोसेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा हिजो शुक्रबार आयोजित कार्यक्रममा बोल्दै उनले पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रपति भएपछि सदस्यता त्यागेको बताए। अहिले पूर्व राष्ट्रपतिको सदस्यता खोसिएको भन्ने आरोपका कुराहरू आएको छ। खासमा उहाँले राष्ट्रपति भएपछि पार्टी सदस्यता त्याग्नु भएको हो। हुँदै नभएको सदस्यता कर्मचारीलाई झुक्काएर रसिद काट्दैमा कायम हुँदैन। उनले सदस्यता नवीकरणका लागि पार्टीमा निवेदन पनि नदिएको र बाहिर बोल्ने गरेको समेत आरोप लगाएका छन्। उहाँले बाहिर बाहिर बोल्नु भएको छ। ओलीले भने पार्टीमा आएर सदस्यता नवीकरण र नयाँ सदस्यताका लागि निवेदन दिनुभएको पनि छैन। पार्टीमा असन्तुष्ट र एकाध सङ्गठनमा हारेकाहरूलाई जम्मा गरेर उहाँले पार्टी एकतामा यसरी असहयोग गर्नुहोला भन्ने मलाई लागेको थिएन, पार्टीले कल्पना समेत गरेको थिएन, ओलीले भनेका छन्। पछिल्लो समयमा विद्यादेवी भण्डारीको नेकपा एमालेमा सक्रिय हुने रणनीतिले यतिखेर नेकपा एमालेमा खैला बैला मच्चाएको छ, जसले गर्दा नेकपा एमालेमा बवण्डर छ। ओलीलाई कतै नेतृत्व खोसिन्छ कि भन्ने डर पनि हुन सक्छ। आफ्नो सदस्यता नवीकरण रद्द गरेको नेकपा एमालेलाई पूर्व राष्ट्रपति एवं सो पार्टीकी पूर्व उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीले प्रश्नै प्रश्न तेर्साएकी छन्। मदन भण्डारी 75औं जन्म जयन्ती मूल व्यवस्थापन समितिको सम्पर्क कार्यालय काठमाडौँको थापा गाउँमा उद्घाटन गर्दै भण्डारीले आफ्नो सदस्यता कसैले खोस्न नसक्ने चेतावनी दिएकी हुन्। साथीहरू मलाई नेता भन्छन्, तर मेरो त पार्टी सदस्यताबारे नै च्यासलको प्रश्न उठाएको छ। एमाले अहिले भयो, पहिले माले थियो, मालेदेखि नै सदस्य भएको हो म। 37 सालमा सदस्यता लिएको रहेछु। नेकपा एमालेको निर्णयपछि अब के गर्नुहुन्छ भन्ने जिज्ञासामा रहेको भन्दै भण्डारीले भनिन्, सदस्यता लिएको 45 वर्ष भएछ। राष्ट्रपति हुँदा 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर जानुपर्छ भनेपछि राष्ट्रपतिको शपथ खाएको हुँ। गत असार 14 गते भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। तर साउन 6 गते बसेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले भण्डारीलाई पार्टी राजनीतिमा आउने बाटो बन्द गरेको थियो। आफूलाई बाटो छेकेपछि भण्डारीले नेकपा एमाले नजन्मदिएदेखि आफू कम्युनिस्ट राजनीतिमा जोडिएको बताएका छन्। हामी आन्दोलनमा लाग्दा नेकपा एमाले जन्मिसकेको थिएन। कोअर्डिनेसन कोअर्डिनेसन केन्द्र जन्मियो, यसको सम्पर्कमा हामी पुग्यौँ। भण्डारीले भनेन हुँदै यो हुँदै माले स्थापना भयो। माले स्थापनाको पहिलो सन्देश पर्चा छर्ने काम भोजपुरमा हामीले नै गरेका हौँ। भण्डारीले जोड दिएर नेकपा एमालेलाई एउटा ब्रान्ड जस्तो बनाएकोमा पनि थप व्याख्या गरेकी छन्। मालेबाट एमाले भयो, तर एमाले भनेको के के न हो भन्ने परेको छ। एकीकृत मार्क्सवादी लेनिनवादी एमाले त हो नि, एउटा उपमा हो। मार्क्सवादी र माले छुट्टै भएकाले एकता भएपछि एमाले भएको हो। भण्डारीले भनिन् अहिले एमाले भनेको एउटा ब्रान्ड जस्तो भएको छ। खासमा नेपाल कम्युनिस्ट पार्टी एमाले हो। नेकपा नेपालमा थुप्रै कम्युनिस्टहरू पार्टी छन्। नामको पछाडि थर गोत्र भए जस्तै पार्टीको नाम हो। आफूले राष्ट्रपति हुँदा गौरव हुने गरी काम गरेको दावी गर्दै उनले तथ्यमा आधारित भएर प्रश्न उठाउन समेत चेतावनी दिएकी छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेदेखि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र हुँदै राप्रपा, एकीकृत समाजवादी जनमत, नागरिक उन्मुक्ति पार्टी, जसपा, लोकसभा जस्ता साना दलभित्र चर्को अन्तर्विरोध रहेको छ। तर सभापति फौजदारी अभियोगमा जेल परेको र अन्य नेता समेत अनेक प्रकरणमा मुछिएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा भने अचम्मको एकता देखिन्छ। चिसो भनेकै कोका कोला भने झैँ राम्रो भनेकै नयाँको भाष्य बन्दै जाँदा केपी ओलीको शैलीलाई पछ्याउँदै पार्टी कार्यालयमा रवि लामिछानेको स्ट्याचु ठट्याएर पनि गुड लक रवि दाई भन्नेहरूले घटेका छैनन्। पार्टी स्थापनाको 4 महिनामै चुनावमा भाग लिएको रासपा 21 सिटसहित संसदको चौथो शक्तिका रूपमा स्थापित हुनु आफैमा ठूलो दलमाथि चुनौती हो। अहिले पनि काङ्ग्रेस एमाले लगायत पुराना दलहरूको घन्टी बजाइरहेको यो पार्टी यही स्थितिमा रहे मिसन 84मा के होला? मिनी जनमत संग्रह भनिएको रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको नतिजाले यसको जवाब पक्कै दिनेछ। हुन त गत वर्ष यस्तै तामझाम र चर्चाको चुलीमा उभिएर इलाममा उपचुनाव लडेको रासपाले नमिठो परिणाम भोग्नु परेको थियो। माओवादीबाट प्रवेश गराएर हाताहाती टिकट थपाइएका मिलन लिम्बूले इलाम क्षेत्रमा 2मा जमानत समेत जोगाउन सकेनन्। स्थानीय तहको उपचुनावमा काठमाडौँ 16मा वडा अध्यक्ष जित्नु बाहेक अधिकांश स्थानमा शर्मनाक पराजय बेहोर्नु पर्यो। किर्तिपुर नगरपालिकाको मेयरमा उम्मेदवारी समेत प्रस्तुत गर्न नसकेको रासपाले मधेस र पहाडी इलाकामा आफ्नो उपस्थिति पनि देखाउन सकेन। तर यसबीच राष्ट्रिय राजनीतिमा घटनाक्रमहरू नयाँ ढङ्गले विकास भएका छन्। सत्ता समीकरण फेरिएको छ भने दलहरूको अन्तर सम्बन्ध बदलिएको छ र माथि उल्लेख गरे जस्तो ठूला पार्टीहरू आन्तरिक कलहले कमजोर भइरहँदा रासपा भने एकबद्ध छ। त्यसकारण अघिल्लो उपचुनावको परिणामलाई विश्लेषण गरेर रूपन्देही क्षेत्रमा 3मा रासपालाई कमजोर आँक्नु काङ्ग्रेस एमालेका लागि ठूलो भूल हुन सक्छ। न्यायालयलाई चुनौती दिँदै रविको समर्थनमा चलाइएको हस्ताक्षर तथा रकम सङ्कलन अभियानमा नाम चलेका सेलिब्रेटी कलाकारदेखि पूर्व प्रधानमन्त्री र पूर्व न्यायाधीश समेतले लाइन लागेर दस्तखत गर्नु अर्को अचम्मको कुरा हो। लाखौंको हस्ताक्षर गरिसकेको सगौरव प्रचार गरिँदैछ। यसलाई उपचुनाव केन्द्रित गर्दै रवि दाईको रिहाईका लागि तपाईँको एक भोट डिजिटल अभियान चलाउने तयारी छ। एकातिर अनेकौं कानुनी झन्झट, अर्कोतिर नैतिक प्रश्नको घेरामा रहेको एउटा नयाँ पार्टीले चुनौती दिइरहँदा काङ्ग्रेस र नेकपा एमाले प्रति भने जनआकर्षण घट्दो देखिएको छ। सरकारमा बसेर डेलिभरी दिनुपर्ने जिम्मेवारी त पूरा गरेनन् नै, नयाँ र पुरानाका नाममा छरिएका भ्रम चिर्न पनि सकेका छैनन्। दसौं लाख सङ्गठित सदस्य रहेको दावी गर्ने यी दुई पार्टीले व्यवस्थित रूपमा कार्यकर्ता परिचालन गर्न नसकेको बताइएको छ। सायद सामाजिक सञ्जालदेखि सडकसम्म रक्षात्मक हुनु पर्दैन थियो होला। रासपाको रणनीतिलाई काउन्टर गर्न पनि काङ्ग्रेस एमाले असफल देखिएका छन्। जस्तो उपचुनाव हुन लागेको रूपन्देही 3 को त्यो क्षेत्र हो जहाँ रवि लामिछानेलाई कारागारमा राखिएको थियो। यसलाई रासपाले आम सेन्टिमेन्टसँग जोडेर आफ्नो पक्षमा प्रचार गर्ने पक्का छ। यो पूर्वानुमान गरेर रविलाई त्यहाँबाट अन्यत्र सार्न पहल गर्नुपर्नेमा उल्टै अड्डासार निवेदकलाई गृहमन्त्री रमेश लेखकले डस्टबिनमा मिल्काइदिएका थिए। रूपन्देही 3कै कुरा गर्दा गत चुनावमा यो राप्रपाले जितेको क्षेत्र हो। काङ्ग्रेस माओवादी सहित तत्कालीन 5 दलीय गठबन्धनका उम्मेद्वार बालकृष्ण खाँडलाई हराउँदै एमाले समर्थनमा प्राप्त राप्रपाका दीपक बोहरा निर्वाचित भएका थिए। बोहराले 36,717 र खाँडले 34,036 भोट पाउँदा रासपाले जम्मा 5,796 मत ल्याएको थियो। तर अहिले चुनाव जित्ने आत्मबलका साथ आन्तरिक तयारीमा छ। लोकसेवाले खरिदगाको विज्ञापन खुलाएको शैलीमा उम्मेदवारी आह्वान गरेको उसले तुलनात्मक रूपमा पारदर्शिता अपनाएको देखिन्छ। काङ्ग्रेस र नेकपा एमालेमा भने टिकटका लागि नेताको दैलो चहार्नुपर्ने पुरानो अभ्यास कायम छ। गुप्तचर र सरकारी संयन्त्रहरूको सर्वेक्षणलाई हवला दिँदै कतिपयले रूपन्देही 3 रासोपाले जित्ने दावी गर्न भ्याइसकेका छन्। एमाले र काङ्ग्रेसको पकड क्षेत्र मानिने राजमार्ग वरपर र सहरी क्षेत्रमा रासोपाको प्रभाव बढेको छ। काङ्ग्रेस र नेकपा एमालेको तल्लो तहका नेता कार्यकर्तामा माओवादी मधेसवादी दल होइन, रासोपाले मुख्य प्रतिस्पर्धी देख्ने मनोविज्ञान हुर्कदै गएको देखिन्छ। यो स्थितिमा चुनावसम्म कायम रहे ठूला पार्टीले सोचे भन्दा फरक नतिजा आउने दावी जानकारहरूले दिएका छन्। यता नेकपा एमालेमा सङ्गठित सदस्यको संख्या थपेको हिसाब देखाइए पनि पार्टीका नेताहरूले नै पत्याएका छैनन्। सदस्यता लिनेको कुल संख्या बढेर 6,48,000 पुग्यो भनियो, तर 29%ले नवीकरण नगरेको हिसाब देखाइएन। पुरानो घट्ने तर नयाँ बढ्ने अवस्था कसरी भयो? सदस्यता नवीकरण गर्दा धेरै वर्षदेखिको लेबी तिर्नुपर्ने भएकाले धेरै नयाँ सदस्यता लिए संगठन विभागका एक नेता भन्छन्। त्यही भएर संख्या धेरै देखियो, तर यसले पार्टीप्रति कार्यकर्ता र जनताको आकर्षण बढेको पुष्टि हुँदैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रासोपाका सभापति रवि लामिछाने गत वर्ष कार्तिकमा पक्राउ पर्दा माओवादीभित्र दुई धार थियो। एउटा पक्ष थियो पक्राउको विरोध गर्नुपर्छ, अर्को पक्ष थियो चुपचाप बस्नुपर्छ। लगतै माओवादीले सरकार विरुद्ध खबरदारी अभियान थाल्दा पनि रविको पक्राउबारे माओवादी औपचारिक रूपमा बोलेन। रविलाई कास्की मात्र होइन, रूपन्देही, काठमाडौँ, चितवन र पर्सा लैजाँदा पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेट्न गएनन्। गत चैत्रदेखि त भैरवा कारागारमा पुगेपछि बरु पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराई, राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लेग्देल भेट्न पुगे, तर प्रचण्ड गएनन्। यद्यपि प्रचण्ड पछिल्लो पटक रविमाथिको मुद्दाबारे बोल्न थालेका थिए। रविलाई नक्खु कारागार ल्याएको 2 दिनमै प्रचण्डले हिजो बुधबार भेटे अनि अस्ति बुधबार भेटे अनि संसदमै भावुक अभिव्यक्ति दिए। खासमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी र रासोपाबीच सदनमा तालमेल मिलिरहँदा प्रचण्डले भेटेका हुन्। पछिल्लो पटक रविकै कारण रासोपाको क्रेज बढिरहेको छ भने रासोपाले उठाएका मुद्दामा साथ दिएकै कारण माओवादीको त्यति आलोचना भएको छैन जति काङ्ग्रेस र नेकपा एमालेको भइराखेको छ। यसरी रासोपाको क्रेज बढिरहँदा प्रचण्डले रासोपाको साथ खोजेको स्पष्ट संकेत देखिन्छ, किनकि 2063 को संविधान सभा चुनावमा एकाएक उभार ल्याएको माओवादी त्यसपछि निरन्तर ओह्रालो यात्रामा छ। अझ प्रचण्ड हरेक चुनावमा गठबन्धन गरेर सिट जोगाइरहेका छन्। 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेससँग मिलेर 32 सिट जोगाए भने तिनी रविको डरले गोर्खा पुगेर चुनाव लडे। 2084 को निर्वाचनका लागि निर्वाचन क्षेत्र खोजिरहेका प्रचण्डले आगामी कार्तिक 17 हुने उपनिर्वाचन हेरेका छन्। राप्रपाबाट निर्वाचित दीपक बोहराको निधन भएपछि रूपन्देही 3मा उपनिर्वाचन हुँदैछ। रवि 3 महिना कैद बसेको रूपन्देहीको उपनिर्वाचन अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले र काङ्ग्रेसका लागि विरासत जोगाउने चुनौती छ भने रासोपाको उदयले 84 को माहौल खोज्नेछ। खास गरी तीन दल नै प्रतिस्पर्धी रहेका बेला माओवादीको जनाधार निकै कमजोर छ रूपन्देहीमा। यो अवस्थामा माओवादीले उपनिर्वाचनमा रासोपालाई साथ दिन सक्छ। बुधबार प्रचण्डले रविलाई भेट्नुको मुख्य उद्देश्य नै यही हो। माओवादीले साथ दिन खोजे पनि रासोपा कुन ढङ्गबाट अगाडि बढ्छ भन्ने प्रश्न छैन। माओवादीबाट 4-5 हजार भोट थपिँदा रासोपालाई फाइदे होला, तर प्रचण्डसँग मिलेकै कारण रासोपासँग मतदाता रुष्ट हुने जोखिम उत्तिकै छ। त्यही भएर रविले यसबारे प्रचण्डलाई प्रष्ट सन्देश दिइसकेका छैनन्। बरु रासोपा नेताहरू माओवादीको साथ नलिने तर दलहरूसँग सहकार्य गर्ने मुडमा देखिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मोरङको उमा गौरी सहकारी संस्थामा भएको 22 करोड भन्दा बढीको ठगी प्रकरणमा जिल्ला अदालतको आदेशलाई उल्टाउँदै उच्च अदालत विराटनगरले सार्वजनिक लेखा समितिकी सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 4 जना प्रतिवादीसँग एक एक करोड रुपियाँ धरोटी माग गरेको छ। उच्च अदालतका न्यायाधीश विष्णुप्रसाद अर्यालको एकल इजलासले यस्तो आदेश दिएको हो। जिल्ला अदालत मोरङले 10 लाख रुपियाँ धरोटीमा छान्न दिएको आदेशलाई बदर गर्दै उच्च अदालतले एमालेका सांसद की पत्नी समेत रहेकी कोइरालासँग 1 करोड धरोटी माग गरेको हो। कोइरालासँगै अन्य प्रतिवादीहरू रोशन राजवंशी, सन्तलाल खवास र ज्योति बास्कोटाको हकमा पनि सोही बराबरको बिगो माग दावी गरिएको छ। यसअघि गत पुस 24 गते जिल्ला अदालत मोरङका न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले कोइरालालाई 10 लाख, बास्कोटालाई 5 लाख, सुमन लोहनलाई 2 लाख र मनोज कुमार सोनीलाई 1 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। जिल्ला अदालतको उक्त चित्त बुझ्द नभएको भन्दै सरकारी वकिलको कार्यालयले प्रतिवादीहरूलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने मागसहित उच्च अदालतमा पुनरावेदन गरेको थियो। उच्च अदालतले सहकारीका अध्यक्ष शम्भु प्रसाद रौनियारलाई पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालतको आदेशलाई भने सदर गरेको छ। यो मुद्दाको सुनाइ उच्च अदालतमा पनि सहज थिएन। न्यायाधीशद्वय श्रीधर कुमारी पुडासैनी र केशव प्रसाद बास्तोलाको संयुक्त इजलासमा धरोटी रकमबारे राय बाजिएपछि मुद्दा तेस्रो न्यायाधीशको इजलासमा पुगेको थियो। न्यायाधीश बास्तोलाले अञ्जलासहित चारजनासँग 1-1 करोड धरोटी माग्नुपर्ने राय दिएका थिए भने न्यायाधीश पुडासैनीले जिल्लाकै आदेश सदर गर्ने पक्षमा थिएन। राय बाजिएपछि पटक पटक स्थगित हुँदै अन्तत न्यायाधीश विष्णुप्रसाद अर्यालको इजलासले सुनाइ गर्दै न्यायाधीश बास्तोलाको रायलाई सदर गरेको हो। मोरङको धनपाल थान गाउँपालिका स्थित उमागौरी सहकारी संस्थाका 8,842 सेयर सदस्यको 22,48,27,000 रुपियाँ हिनाबिना भएको थियो। सोही प्रक्रममा गत मङ्सिरमा कोइराला सहित 26 जना विरुद्ध जिल्ला अदालतमा ठगी मुद्दा दायर भएको थियो। ठगी भएको समयमा कोइराला सहकारीको सञ्चालक समिति सदस्य थिइन्। सहकारीले लिएको ऋण नतिरेपछि बुटोलको एक लघुवित्त संस्थाले उनलाई कालो सूचीमा समेत राखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम दुरुपयोगको अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 4.5 महिनादेखि जेलमा छन्। भैरवा कारागारबाट ललितपुरको नक्खु सारिएका लामिछानेको चर्चा सदनदेखि सडकसम्म व्यापक रूपमा छ। रविलाई भेट्न माओवादी अध्यक्ष प्रचण्ड समेत जेलमा पुगेका छन्, तर उनी रवि लामिछाने जोडिएको सहकारीका पीडितहरूको अवस्थाबारे अहिलेसम्म कसैमा चासो देखिएको छैन। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट साझेदार देवी जीवी राई समेतको संलग्नतामा भएको श्रृङ्खलाबद्ध सहकारी ठगी प्रकरणमा लामिछाने आरोपी छन्। पोखरा, काठमाडौँ लगायतका अन्य सहकारीबाट धरोटीमा छुटेका रविलाई यही सुप्रिम सहकारीमा भने अदालतले जेल पठाएको हो। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट ब्याजसहित 2,13,68,220 रुपियाँ 23 पैसा बचत अपचलन गरेको अभियोगमा गत चैत्र 25 गते लामिछाने भैरवा कारागार चलान भएका थिए। गृह प्रशासनले उनलाई साउन 31 गते भैरवाबाट ललितपुर स्थित नक्खु कारागार सारिसकेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा अनुसन्धान गरी प्रहरीले 42 जनालाई प्रतिवादी बनाउँदै जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा 2081 पुस 28 गते अनुसन्धान प्रतिवेदन बुझाएको थियो। कार्यालयले माघ पहिलो साता जिल्ला अदालतमा दर्ता गरेको पूरक अभियोगमा 10,391 बचतकर्ताको 1 अर्ब 31 करोड रुपियाँ अपचलन भएको उल्लेख गरिएको थियो। आखिर देशको चौथो ठूलो दलका सभापति र उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका लामिछानेलाई जेल नै पुर्याएको सुप्रिम सहकारीको अवस्था अहिले कस्तो छ त? रवि जेल पर्दैमा सहकारी पीडितले के बचत फिर्ता पाए त? यो भने एउटा व्यापक चासोको विषय समेत हो। लुम्बिनी प्रदेश अन्तर्गत सहकारी दर्ता अधिकारीको कार्यालयका वरिष्ठ शाखा अधिकृत बाबुराम पन्थी भन्छन्, पछिल्लो पटक अद्यावधिक विवरण अनुसार सुप्रिम सहकारीको समस्या जिउका त्यो छ। बचतकर्ताले बचत रकम फिर्ता पाएको जानकारी हामीले अहिलेसम्म पाएका छैनौँ। 2079 देखि वार्षिक साधारण सभा एजीएम समेत नबसेकाले यतिखेर सो सहकारीको सञ्चालक समिति नै नभएको पन्थीले बताए। सञ्चालक समितिका अधिकांश सदस्य कि फरार या त जेलमा रहेको र अहिले सुप्रिम सहकारीको कार्यालय नै बन्द रहेको उनले बताएका छन्। सहकारी दर्ता अधिकारीको कार्यालयले सहकारी ठगीबारे परेका उजुरी प्रहरी कहाँ पठाइरहेको जनाएको छ। तर मुद्दा नटुङ्गिएको अनुसन्धान क्रमकै रहेको र फरक फरक अदालतमा मुद्दा विचाराधीन रहेकाले बचत नै फिर्ता गराउने अवस्था नरहेको पनि कार्यालय स्रोतले जानकारी दिएको छ। सहकारी ठगी प्रकरण अनुसन्धान क्रममा रहेकाले दर्ता अधिकारीहरूको कार्यालयलाई महत्त्वपूर्ण विवरण गोप्य राख्न निर्देशन दिएको छ। पन्थीले नेपाली खबर मिडियासँग भने, त्यसैले सबै जानकारी त दिन मिल्दैन, तर हामीले विभिन्न मितिमा सहकारीलाई बचत फिर्ता गर्न आवश्यक सहजीकरणका निम्ति जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयलाई पत्रचार गरिसकेका छौँ। सुप्रिम सहकारीमा रकम जम्मा गर्दा बिल्ली गाँठ भएकाहरू यसबीच पनि सहकारी दाङको देउखुरी स्थित लुम्बिनी प्रदेश सहकारी दर्ता अधिकारीको कार्यालयमा धाइरहेका छन्, तर कार्यालयले बचत फिर्ता संयन्त्र नै गठन गर्न सकेको छैन। सुप्रिम सहकारीको समस्या समाधान गर्न भन्दै प्रदेश स्थित सहकारी दर्ता अधिकारीको कार्यालयले गरेको कामको विवरण यस्तो रहेको छ। सङ्घीय सहकारी ऐन त संशोधन भयो, तर प्रदेशको ऐन यथावत नै छ। प्रदेशको ऐनमा बचत फिर्ता संयन्त्र गठन गर्ने र समस्याग्रस्त घोषणा गर्ने स्पष्ट संयन्त्र छैन। पन्थीले भने पहिले पनि समस्या भएका केही सहकारीमा बचत फिर्ता संयन्त्र गठन गरिएको थियो, तर 3वटा बाहेकमा काम गरेन। सहकारी सञ्चालक र व्यवस्थापनहरूले अब के गर्ने, जेलमै बस्ने तर बचत फिर्ता नगर्ने भन्न थालेपछि यस्तो संयन्त्रबाट पनि सुप्रिमको समस्या पार लाग्ला जस्तो देखिएको छैन। कार्यालयले सुप्रिमलाई समस्या सहकारी घोषणा गर्न प्रदेशको विषयगत मन्त्रालयमा पत्रचार गरे पनि कानुनलाई नै कारण देखाएर त्यसो नगरिएको पन्थीले नेपाली खबर मिडियालाई जानकारी दिएका छन्। पछिल्ला वर्षमा सहकारी सञ्चालक र उनीहरू निकटबाटै बचतकर्ताको रकम अपचलन हुने क्रम बढ्दै गएको छ। रकम ठगिएपछि बिल्ली गाँठ हुँदै गरेका सहकारी पीडितहरूले पटक पटक काठमाडौँ केन्द्रित आन्दोलन गरे। सहकारी ठगीमा राजनीतिक साँठगाँठ रहेको र सत्ताकै संरक्षण भएको भन्दै पीडितहरूले आन्दोलन चर्काएपछि 2081 जेठ 15 गते सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न संसदीय समिति गठन भयो। नेकपा एमालेका सांसद सूर्य थापा छेत्री सभापति रहेको उक्त समितिले कार्यदेश बमोजिम छानबिन सम्पन्न गरेको जनाउँदै 2081 भदौ 31मा प्रतिनिधि सभामा प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा उल्लेख भए अनुसार सुप्रिम सहकारीबाट रवि लामिछाने सहित 19 ठूला ऋणीले बचतकर्ताको बचत र त्यसको ब्याजसहित 74.71% हिस्सा हात पारेका थिए। सुप्रिमबाट 312 ऋणीहरूले 98,92,14,333 रुपियाँ ऋण र ब्याज रकम लगेको सावा र ब्याज अध्ययन गर्दा उक्त ऋण असुल गर्न आवश्यक धितोको विवरण समेत प्राप्त नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। संसदीय छानबिन समितिले धितोको विवरण समेत प्राप्त नभएकाले सुप्रिम सहकारीको ऋण असुल गर्न सकिने कुरा यकिन गर्न नसकिएको प्रतिवेदनमा उल्लेख गरिएको छ।